Hello everyone, welcome back to our channel.
Hello everyone,
Please make sure to like and subscribe. फेरि हामी आज मुकबाङ लिएर आएको छौँ। सो आज चाहिँ हामीले त्यही 1x बुलडग एउटा एउटा अनि तिनवटा मोमो, दुईवटा दुईवटा रोस्ट, तिनवटा तिनवटा मोमो र काँक्रो छ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो मोमोको अचार छ, अनि हामीसँग छ जुस। So let's start.
let's start.
अस्तिको मुकबाङको भिडियोमा चाहिँ जे होस् राम्रो रेस्पोन्स आयो, त्यही भएर हामी फेरि पनि मुकबाङ गर्ने भनेर आएको। सो अस्ति चाहिँ हामीले अलिकति थोरै खानेकुरा लिएको थियौँ। अहिले चाहिँ रोस्टबाट आज चाहिँ
रोस्टबाट सुरु गरौँ न त आज। रोस्ट चाहिँ हामी टक्क एयर फ्रायरमा बनाउँछौँ होइन।
तिन तिनवटा मोमोको अचारसँग कस्तो मिठो हुन्छ। ठिक्क भएछ नि। आज चाहिँ मैले मोमोको अचारमा लसुन, टमाटर, धनियाँ अनि त्यसपछि तिल मात्र हाल्यो। चाउचाउ फर्स्टमा खाएन भने चाहिँ कस्तो चिसो हुन्छ अनि एउटै डल्लो पर्छ यो चाउचाउ।
चिसो हुन्छ, त्यही भएर चाउचाउ खाइहाल्नु पऱ्यो होइन। तर आज पिरो भयो जस्तो है अस्तिको भन्दा।
म नि त्यही भन्ला थिएँ, आज चाहिँ अलिक पिरो पिरो भयो फर्स्टमा।
अस्तिको नि यही त हो नि होइन,
अस्तिको नि यो
तर अस्ति नै पछि पछि त पिरो भएको थियो, सुरुमा त खासै पिरो लागेको थिएन, आज सुरुमै पिरो लाग्यो त।
फर्स्टमा त पिरो भएको थिएन, पिरो भयो मलाई। मलाई पिरो भने चाहिँ कस्तो हिक्क हिक्क आउँछ।
मोमो आज त हामी जम्मा तिनवटा मात्र मोमो ल्यायौँ। हामीसँग यो थिएन नि त आज होइन, ऱ्यापर थिएन, अनि आफै बनाइकन बेन्जुले।
ऱ्यापर थिएन, मैले ऱ्यापर चाहिँ मैदाको पिठोबाट बनाएको। जुसी भयो। मोमो चाहिँ हातले खानुको मजा नै छुट्टै छ मोमो होइन। पिरो भयो। आज मैले अलिकति धेरै पानी हालेर हो कि
के
यसमा मैले अलिक बढी पानी हालिदिएको थिएँ कि ड्राई हुन्छ कि भनेर, त्यही भएर पनि हुनसक्छ। आज त यसरी दनै गाह्रो पर्छ जस्तो पिरो भएर।
म सिद्धाउँछु।
मोमोको चटनी चाहिँ मिठो है। यसमा मोमोको चटनी हामी खानु कस्तो हुन्छ होला?
मिठो हुनु होला।
ट्राई गर्ने हो।
ट्राई गर्नु न। आज नि बाहिर चाहिँ चिसो छ। हिजो अस्ति त यस्तो डेन्जर हिउँ पऱ्यो। 2x वालाले मुकबाङ गर्न सक्दैन मलाई हामीले। अर्कोचोटि चाहिँ अब हामी नेसन्सबाट लिएर आउँथ्यौँ नि त्यो 2x नि होइन, तर रेड रेड ब्ल्याक ब्ल्याकवाला त्यो वाला लिएर ट्राई गर्नुपर्छ।
त्यो चाहिँ ढिक्करी होइन।
त्यसको भन्दा नि योभन्दा चाहिँ पिरो थियो। हजुर हजुर नि खाइसक्नु जुस। पिरो भयो। झन् यो अचारमा चाहिँ मैले पिरो हालेको छैन। जुस खाएर पनि होला यो।
सुरुमै पिरो भएको। खान सकेन भने के अन्त नि?
सक्नै पर्छ बिस्तारै बिस्तारै।
खान सकेन भने तिमीले मलाई केही किनिदिने।
के किनिदिने मैले हजुर?
हुन्छ।
मैले खान सकिनँ भने कि अझै खान्छ?
तिमीले नसके तिमीले किनिदिने मलाई। मैले खान नसके मैले तिमीलाई केही किनिदिने।
के किनिदिने? चक्लेट? आज चाहिँ रियल मुकबाङ जस्तो भयो। अस्ति चाहिँ यसो तातो नि थिएन नि त।
जति ढिला गऱ्यो त्यति पिरो हुन्छ कि। म त सकाइदिइहाल्छु भइहाल्यो है।
अस्ति यस्तो चाहिँ यति पनि भएको थियो। झन् काँक्रो खाएपछि झन् पिरो हुन्छ।
तर हरियो पिरो रहेछ है। मोमो पिरो हो कि होइन रे?
मोमो?
तर सही पिरो भयो है।
बिस्तारै अनि त्यो तातो। बिस्तारै।
फेरि भन्ला।
यहाँ त हिउँ घाम हिउँ घाम चिसो हावाहुरी त्यही चलिरहेको छ।
अघिल्लो वर्ष परेको थिएन नि जस्तो, यसपालि त कडा पऱ्यो है। यो फेब्रुअरीमा के फेब्रुअरी आइसकेपछि नै दुईचोटि खतरा हिउँ परिसक्यो होइन।
फर्स्टमा र अस्ति।
फर्स्टको कहानी त तिमीले फर्स्ट भिडियोमा भनिहाल्यो होइन। सकायो जाऊ त। एकैछिन आराम गरौँ नि हामीलाई नि त।
आज बुल्डक खाँदा जस्तो पिरो भएको थियो नि, फर्स्ट टाइम के ऱ्यामेन नेपालमा आउँदा बेलना लिएर आएको थिएँ, यस्तो पिरो भएको थियो, हामीले फालेको थियौँ कि पुरै, यस्तो पिरो भएको थियो नमिठो पनि, अनि फाल्दै थियौँ हामी दुवैजना।
मोमो चाहिँ मिठो भयो होइन।
यो पालिमा मोमोको किमामा सेलेरी पनि हालेको थिएँ, त्यो जुसी बनाउँछ नि त।
ए सेलेरी भनेको
मोमोको अचार चाहिँ कस्तो मिठो भयो। हाम्रो मोमोको बिजनेस गर्ने प्लान थियो तर
चौपाट।
अब
अब बिजनेस भन्दा नि हामीलाई त अहिले फेरि जब चाहियो नि त पहिला,
ह्यामिल्टनमा फेरि अहिले क्यानाडा न्यु रुल ल्याइदियो नि त एसओडब्ल्यू एक्सटेन्सनको लागि टियर 1 अझैहरू अनि टियर 2 र टियर 3मा पनि स्पेसिफिक।
त्यही भएर।
हामी दुवैजनाको फिल्ड IT हो, म चाहिँ स्टुडेन्ट हो, प्रकाश चाहिँ डिपेन्डेन्ट, त्यही भएर मैले मेरो फिल्ड जब चाहन्छ कि पिजिडब्लुपी, प्रकाश पिजिडब्लुपी पाउनुलाई।
तर अब त फेरिको क्यानाडा आएर है, किनभने यस्तो धेरै नयाँ नयाँ रुलहरू ल्याउँदैछ नि त। क्यानाडा आएर अब फिल्डको जब गर्छु भन्ने अनुसारले नै आयो त अब ठिकै हो होइन, नत्र त अब फिल्डको जब पाइन्छ पाइन्न, फिक्स छैन। त्यही भएर एकदम रिसर्च गरेर आउनुपर्छ है। चाहिँ हाम्रो बाई प्रोडक्ट जस्तो कि फिल्ड जबको लागि मेहनत गऱ्यो भने पिआरको लागि त त्यति धेरै मेहनत गर्नु पर्दैन नि त। एक त अब प्रोभिन्स छोड्नु परेन, अब ओन्टारियो छोडेर हामी फेरि अब अर्को प्रोभिन्समा गयौँ भने फेरि जिरोबाट सुरु। क्यानाडा
यहाँ यति धेरै सामान किनिसकेँ होइन।
त्यो पनि अब यत्रो गरियो होइन, यहाँ सामान सामान जोडियो, सेट भएर बस्यो, अब यहाँ साथीभाइ यहीँ भयो होइन, अनि अब यहीँको मान्छेहरू चिन्ने हजार चिन्ने छ। त्यही भएर फेरि अब अर्को प्रोभिन्समा गएर फेरि जिरोबाट सुरु गर्न चाहिँ अब फेरि त्यो फेरि अब क्यानाडा आउँदा 2 वर्ष अगाडि जस्तो थियो फेरि त्यस्तै कि। त्यही हो, त्यही भएर आउँदै हुनुहुन्छ भने चाहिँ अलि मजाले रिसर्च गरेर बुझेर के को लागि आउँदैछु आफू भन्ने चाहिँ बुझेर आउनु पऱ्यो कि।
अहिले स्किल जबहरू
यति हो।
अब नेक्स्ट,
अब अर्को मुकबाङ के गर्ने त?
अब अहिलेसम्म डिसाइड भएको छैन हाम्रो अर्को मुकबाङ के गर्ने भनेर।
अब खसीको मासु र ढिँडो।
हामी चाहिँ क्यानाडा आइसक्यो भने कति धेरै खाइसक्यौँ खसी मासु।
हामी त यहाँ पछि खसीको मासु भन्दा नि ढिँडो, खसीको मासु त खाने भइयो। यहाँ चाहिँ अब
म चाहिँ नेपालमा त्यस्तो खाएको थिइनँ, क्यानाडा आएपछि धेरै खाइसकेँ।
के ढिँडो हामीले अब काठमाडौँमा हुँदा नि ढिँडो खाइन्थ्यो नै, अब घर जाँदा वहीँ बागलुङ जाँदा खाइन्थ्यो होइन, काठमाडौँ आउँदा नि खाइन्थ्यो। त्यस पछाडि यहाँ आएपछि खान मन लाग्यो र अनि इन्डियन स्टोरहरूमा पाउँदो रहेछ कोदोको पिठो, त्यहाँबाट ल्याएर मजाले खनेर खसीको मासु ल्याएर मजाले खाइयो। सो त्यो पनि भिडियो एक दिन ल्याउँछौँ कुनै दिन होइन।
त्यो चाहिँ अब आज चाहिँ हामीले दिउँसो सुट गरिरहेको छौँ भने त्यो चाहिँ हामी बिहान दुवैजनाको बिदा भएको बेला बिहान चाहिँ गर्छौँ। सो आजको लागि यति नै हो। So bye bye.
See you in the next one.
Please like, share and comment.